त कसिनु भयो। Hi everyone, welcome to my new video. सबैजना मेरो नयाँ भ्लगमा स्वागत छ। सो साथीहरू, आज फेरि मैले आफ्नो घरको लागि चाहिँ स्पेसल भिडियो लिएर आएको छु। कति घरको मात्रै भिडियो हाल्नुहुन्छ भन्ने हुन्छ होला, बट के गरौँ, हाम्रो कामै यस्तै छ। आज बिदाको दिन, आज चाहिँ फागुन 21 गते भोट हाल्ने दिन। हामी चाहिँ 3 बजे, 2-3 बजेबाट चाहिँ हामी, मेरो बुढो जानुहुन्छ पहिला, अनि मलाई आउनुहुन्छ, मलाई लगेर जानुहुन्छ होइन। सो भोट हाल्नेछौँ। र आज अब यत्तिकै के गरेर बस्ने त, भर्खर खाजा खाइयो, खाना त पाकि नै सक्यो, हामीलाई फेरि फ्री बस्नै मन लाग्दैन कि। सो that हामीले चाहिँ रुमको यो जुन छ नि, यो हुलियालाई चाहिँ हामी चेन्ज गर्दैछौँ होइन। कस्तो भने धेरै 3 वर्षै भयो नि त यत्तिकै राखेको। अनि यो पलङ चाहिँ अस्ति भर्खर हजुरहरूले को कोले हेर्नुभयो, मैले यो झुल फिट गरेको हामीहरूले भिडियो, कति दुःख पाउनु भएको थियो मेरो बुढोले। अनि हामी सबैले भनौँ न, मतलब राति कति ढिलो खाना खाइयो यसको कारणले गर्दा, यो झुलको कारणले होइन। अब फेरि यो निकाल्नु पऱ्यो कि। यो मात्रै होइन साथीहरू, म तपाईँलाई कम्प्लिटली म पहिला मेरो रुम कस्तो छ देखाउँछु, त्यसपछि कस्तो हुन्छ त्यो पनि देखाउँछु। हेर्नु है, आज चाहिँ रुमको हुलिया चेन्ज हुँदैछ। रुमको हुलिया चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ अहिले। यो दराज यहाँ छ, पलङ यहाँ छ, यस्तो छ, यो झ्याल, यो दुईटा झ्याल, अनि यो छ भने अब चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। ए बाबा, कति गाह्रो मेरो बुढो फेरि। ल है भनेपछि ल सुरु के, यहाँ भिडियो स्टार्ट गर्छु भन्दा भन्दै सुरु भइसक्नु भयो होइन। अब यस्तो छ, यो कस्तो कस्तो भयो कि यो सुत्न यो ठ्याक्कै खुट्टानिर यो कपडाहरू भयो। अनि फेरि पनि पूर्वतिर सिरान भएको चाहिँ राम्रो भनेर हामीले खास पहिला रुमको डिजाइन चाहिँ झ्याल यसरी राखेर यस्तो तरिकाले गरायौँ होइन। अनि पङ्खालाई पनि यहाँ राख्यौँ। तर अहिले चाहिँ यसो बुझ्दै जाँदा चाहिँ सिरानी जति सक्दो पूर्व चाहिँ राम्रै हुन्छ कि दक्षिण होइन बुढो, दक्षिण साइडमा चाहिँ एकदम बेस्ट हुन्छ अरे, उन्नति प्रगति रे। जो जसलाई थाहा छैन सुन्नु होला। सो that हामी चाहिँ यो झ्याल साइडमा यसरी राख्न लाग्छौँ र यो धार जुन छ यो देख्नु भएको छ तपाईँले, यसको तल पनि राख्नु हुँदैन अरे कि। अनि त्यो सबै कुराहरू बुझेर चाहिँ अहिले हामीले चाहिँ बुझ्न त बुझेकै हो, तर पनि अब बुझ पचाएको अब चाहिँ हामी आफ्नो बुझलाई एकदम सुझबुझ बनाउँदैछौँ के हो त्यो। अनि तर कस्तो गाह्रो हुन्छ यार साथीहरू, कति गाह्रो छ। अब यो फोटो फ्रेमहरू, यी कृष्ण मुरारी हाम्रो के भन्छ सिरानीको माथि हुनुहुन्थ्यो होइन, अब त्यो त्यत्तिकै हुन्छ। अब let's see कस्तो हुन्छ होइन। मेरो बुढो कसिसक्नुभयो, अब मेरो बुढालाई अलिकति हेल्प गर्न चाहन्छु। साथीहरू, म यो क्यामेरालाई कहाँ अड्डाम भन्ने गरिरहेको छ, हजुरहरूलाई नै अलिअलि सेयर त गर्नु पऱ्यो। म बुढालाई हेल्प गर्छु होइन, मोबाइल नखसोस् त्यही हो। ल ओके, बुढाबुढी काममा लागेन मेरो। मेरो काम के हुन्छ? यो कपडाहरूलाई चाहिँ कहाँ राख्ने? कपडा कति धेरै छ यता, कति साह्रो बुढो, यता यता यो कुरा राख्नु ल। बिजनेस। हजुर। लास्टमा नमिलेको रहेछ, के गर्ने होला, सोचे जस्तो केही हुँदैन। यसो चाहिँ तिनवटा लुगा प्याक छ होइन, अब होलीको कारणले गर्दा र चुनावको कारणले त्यस्तै छ। ओ my God, अब यो सबै लुगा निकाल्नु पर्दैन होला है, दराजलाई साइड गर्नुपर्छ पहिला। अनि त्यहाँ कता राख्ने हो भने पलङलाई हेर्नु फेरि अलिक पहिला त्यो टाउकोलाई उतातिर गराउनुपर्छ, अनि बल्ल त्यसलाई चाहिँ कपडा निकाल्नु पर्दैन होला, पर्दैन पर्दैन, हामी दुइटा मिलेर गरौँ। अस्ति भर्खर जाडोको लुगा थन्का छ, अनि यसरी कहाँ हुन्छ। लगभग 2 लाखको सामान छ साथीहरू यहाँ कपडाहरू। क्या करेंगे। ओ my God, कस्तो एक्साइटेड छु, मेरो रुम कस्तो होला। यो थ्री पिसलाई चाहिँ अलग गर्ने हो अब, किनभने हाम्रो यहाँ रुम अलिक सानो भयो, सामान हेरेर सामान अलिक किचिर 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 धेरै भयो कि, अनि त्यसैले यति गर्दैमा सास फुल्छ मेरो त। के हो यस्तो बुढी सालीमा कहाँ जानुभयो? मेरो प्यारी सवारी बाइकमा। पहिला यता यो खाली गर न, पहिला यो खाली गर्ने होला नि त। किन अनि पलङ राख्ने यतै होइन?
यहाँसम्म पुग्दैन क्या?
पुग्छ बाबा, यति लामो छ।
यहाँसम्म पुग्छ।
साँच्ची? हजुर, ऊ त्यसमा छ बाबा। त्यसै नउन्नाउने कुरा गर्नुहुन्छ। यो दराजलाई टच गर्छ यसले।
पुग्दैन क्या?
ल बाजी लगाम लगाउँछु त। यो मन त मेरो नेपाली हो। आज भोट हाल्न जाँदा यो ओढेर जानु पऱ्यो साथीहरू, यसरी टक्क यसरी ओढेर जानु पऱ्यो। हेर्नु जेसुकै होस् बुढो, आज भोट हाल्न जाँदा यो ओढेर जान्छु म यसरी। के हुन्छ होला होइन?
नेपाली हो, नेपालको फ्ल्याग समात्दै चाहिँ यहाँ लाज डर केही पनि हुँदैन, हिम्मत आउँछ, आँट आउँछ, जोस आउँछ, जुन आउँछ। जय नेपाल। कुनै पनि चिजको एउटा नसा हुँदो रहेछ साथीहरू, मलाई नसा बसिसक्यो देशभक्तिको लागि होइन। अब यस्तै हो।
तातो
हजुर कता कता लालमै हजुर, कता कता चिसो हुन्छ, यो काम लाग्यो धन्न निकाल्यो। मेरो प्यारो, जब मैले सोचेको मान्छेले यो मत बढी आउँछ नि, अनि बल्ल झन्डा पर्पाएर नाप्ने हो कि। मैले जुनमा भोट हाल्छु नि, म भोट हालेको भिडियो पनि हेर्नु होला साथीहरू, मेरो बुढो टाढो जुनमा खिच्नुहुन्छ, म सङ्केत दिनेवाला छु, त्यसमा चाहिँ थाहा पाइहाल्नुहुन्छ, त्यसपछि पार्टी हुन्छ।
सिधो गरौँ।
बाहिर लिने हो। यो पनि रिन्च खोलिसकेछ।
यता खोलेर उता उता खोलेको।
रिन्च अरे नटलाई रिन्च भनेको मैले फेरि।
हजुर।
राइट, कता? यता।
यता यता खोल उता।
राइट राइट भयो। कता राख्ने होला हेर बाबै। ए अँ ठिकै हो, यता यता।
एकछिन त छैन त।
के?
त्यो घर भित्र बस्ने
ए ला,
घर राखेर के काम हुन्छ र त्यो हाल्नु?
कस्तो कुरा गर्नुहुन्छ? कस्तो छ खै, यता साइडमा खाली रहेछ है। त्यो घरमा मोजा सोजाहरू राखिन्थ्यो नि त। अनि हत्तेरीका साथीहरू झ्याउ भयो हो त नि है। अँ हाम्रो यही कारणले हो कि है, पलङ होइन, हामीले फर्स्टमै अर्डर गर्दा यता हुन्छ घर्रा भनेर चाहिँ गराएको हो नि त खास। मजै आएन यार। अनि यस्तो पर्दैन।
यता यतापट्टि
अँ घर्रा लुकाइदिउँ, केही हुन्न, राम्रो हुन्छ भने के अन्त यताको घर्राले के गर्छ र?
उनीहरू भ्याकुम एकछिन।
कुचो लिएर आउँछु के?
कुचो कस्तो किताब जोड्दैन।
कस्तो भ्याकुममा फेरि कता फिट गर कता फिट गर। 35,000को सम्पत्ति लिनु। अस्ति भर्खर सफा गरेको धुलो आइसक्यो त्यहाँ।
त्यति खाली हुन्छ।
खाली हुन्छ नि, धेरै धेरै ऊ हुन्छ कि एउटै हुन त, तर हामीलाई एटलिस्ट बेडमा जाने बेलामा हामीलाई सहज हुन्छ के। हामीलाई सुत्न जाने बेलामा कति गाह्रो हुन्थ्यो नि त्यहाँ, बाङ्गो न टिङ्गो न लिङ्गो लाग्थ्यो मलाई।
ल
अब चाहिँ अलिक होला जस्तो छ, हेरौँ कस्तो हुन्छ। तर हो नि, हामीले पहिले चेन्ज गर्ने भनेको हो, यो ड्ररले गर्दा चाहिँ, घर्राले गर्दा चाहिँ हामी चाहिँ ना भनेको, बट अब चाहिँ कम्प्रोमाइज बलिदान गरिदियौँ हामीले, मोजाहरू राखिन्थ्यो भयो। अचम्मै छ त यो, कस्तो सरसफाइ अस्ति भर्खर गरेको नि त, त्यसैले होला। म यता गर्छु सबै, मेरो बुढालाई त नगराम्रो। राम्रोसँग सफा गरेको नि अहिले गर।
पहिला त्यो
पहिला यसले ल्याउनुपर्छ।
घरमा पहिला सङ्केत ठाउँ त्यति हो।
एन्टिबायोटिक ऊ झन्डा राख्नु तपाईँलाई
अनि
यता। अँ त्यतै हो, यसलाई तान्नु न, छोड्नु, म त एकछिन। तपाईँको कम्मर एक त दुखिरहेको छ, झन् कचा कचा गर्छ यता। ए तान्नु भइहाल्छ, ल भयो। आज बड्डा यता होइन नि, त्यो यता हो।
कपडाको समातेर यसमा गरौँ।
कता? ए अँ त नि है, यो राख नि बाक्लो बाक्लो। ए एउटै मात्र त हो नि, त्यसोदेखि न अब अगाडि त्यही हो। साथीहरू यो पनि देखाएँ, यो हेर्नु न, मेरो बाबुको सानोको स्वेटर दिएँ त, बाबुको काठमाडौँ किनेको, यस्तो मन पऱ्यो किनेको। मैले कसैलाई पनि दिएको छैन, तर दिनेवाला पनि छैन।
यो पनि
ए, मेरो छोराको टोपी, भात खाएको सानो दौरा सुरुवाल चाहिँ उता छ। एउटा बाबुको बाकसमै राख्छु सेट, सानोको कलेक्ट गरेर राखेको छु कि मैले चाहिँ। यता मिलाउनु तपाईँ, म यता आउनेछु। भर्खर
बिस्तारै।
घुस्यो,
हजुर,
ऊ त्यहाँ अड्क्यो
यता
भयो। यो कम्मर कस्तो दुख्यो तपाईँको त, कति दुख्यो होला यहाँनिर त्यो नट लिएर। यो झुलको खुट्टा पनि राख्नु छ नि फेरि।
त्यही त राख्नु गाह्रो छ।
के राखिदिइहालेँ मैले,
बाहिर मिलाउनु पऱ्यो।
कति गाह्रो छ। उही
अब
पलङ मिलाइहालौँ न पहिला, पलङ मिलाइहालौँ।
Usually hard.
त्यही त, त्यो हाल्नु हाल्नु
अनि त्यसपछि यसलाई राख्छु म। ए अँ हो त्यसो यता यहीँ त होला होइन, साइड टेबल। यस हजुर,
त्यो पनि।
पछि सोचौँ ल त्यो। आऊ मेरो पुन्टुरी, आइज मेरो पुन्टुरी। कति राम्री छौ कि तिमी, कति राम्री छौ कि तिमी, तिमी मलाई मोहनी लाग्छौ, तिमी मलाई मोहनी लाग्छौ। सुन सुन सुन,
Metallic rod, nut, bolt, etc. Are used in construction using thermometer or
wow, के कता राख्ने हो, नो आइडिया। म भ्याकुम
used to make medicines, and oxygen is used for breathing and
खै देख्यो यार, यो आँखै च्याप्टो च्याप्टो भयो होला हेर्नु त। यो त यता हो,
burning of substances. And examples of metals are sulfur, arsenic, and sulfur,
यतै हो त। अँ यता
oxygen, nitrogen, hydrogen, etc. are the examples of this.
लास्टै कन्फ्युज भयो साथीहरू, एकछिन बुढाबुढीले सल्लाह गऱ्यौँ होइन, केलाई कति कता राख्ने, कस्तो मिलेन के। अब हामी दराजलाई चाहिँ यता, यसलाई उता, यसले डेकोरेसन यता यताबाट राम्रो देखिरहेको थियो। अब
कसलाई कोसँग बोल्नु भयो?
कोसँग बोलिराख्नु छ मेरो साथीहरूसँग।
ए प्यार
यिनीहरूलाई चाहिँ एक नै, यसलाई चाहिँ यहीँ नै राख्ने प्लानिङ छ कि मेरो। यसले राम्रो देखाइरहेको छ रुम, बेडरुम। यो टक्क प्लान्टहरू आफ्नो सिरानीनिर हुन्छ, कपडाहरूलाई चाहिँ नराख्ने यहाँ, यसमा चाहिँ अरू आइटमहरू राख्ने, कपडा आइटम नराख्ने यहाँ। यसमा तपाईँहरूले देख्नु भएको छैन, म एकैचोटि देखाउँछु।
यस्तै राख्ने हो, यस्तै राख्ने हो।
जस्ट हाम्रो एक्टिभिटिजहरू चाहिँ हेर्नु अहिलेलाई
सानो त्यो सानो कुटी ल्याऊ।
कति झमेला हुन्छ हेर्नु यहाँ, सोचेर पहिल्यै सुरु प्लानिङ गर्नुपर्छ।
अनि भर्रा खै त? अनि म मोजा निकाल्नु थिएँ। भर्रा खै
मेरो प्यारो मिरर, हजुर घर लुक्यो, मोजामा बाहिर देखेनौ भर्खर आउँदा आउँदै।
मम्मी? भर्रा खै? म मोजा निकाल्नु कहाँ?
सो यहाँ पनि प्लान्ट छ।
अब यस्तै गर्ने हो, यस्तै राख्ने हो।
यसलाई चाहिँ यता यता राखिदिन्छु। नै अहिले भाँडाकुटी मात्रै खेलेको। My beautiful photo and my सम्मान पत्र। यो चाहिँ मेरो उसले दिनुभएको, के अरे असु यो कसले दिएको अरे मलाई यो?
प्याप्सन।
प्याप्सनले।
सामान साह्रो पनि सबै सामान बाहिर ल्यायो भएन।
Best teacher of the year. सानो यहाँ बेटा, हेल्प अस, हुँदैन तिमी यहाँ। यो बोतलहरू सबै लगेर जाऊ, तिम्रो पनि काम हुन्छ नि केही न केही।
खानु न खाम, म भोक लाग्छ।
बुके मैले मेरो बुढीलाई दिएको, सम्हालेर राख्नु भएको छ। सो यहीँ छ, सफा छ। हाम्रो घरमा त्यस्तो खासै फोहोर हुँदैन। यो सबैलाई किचनमा लगेर राखिदिउ, जो राखिदेऊ। उही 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 धन्ने, उही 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 उही, यति धेरै छ कि ग्याङ पनि यहाँमा कस्तो राम्रो लाग्छ डेकोरेसन गर्न।
आ उइ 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 उइ।
यो भयो। अँ मेरो यो त इबीलाई निकाल्नु पर्ने भयो त यहाँबाट। इबीलाई यसको डेकोरेसन अब अन्त हुन्छ, दामी हुन्छ, जहाँ हुन्छ राम्रो हुन्छ, जे हुन्छ अच्छे के लिए हुन्छ। यो निकाल्नु पर्ने होइन। साथीहरू अघि के के भयो सबै सुन्नु भएन होला त, मम्मीले गाना घन्काइराख्नु भएको थियो। सो that यो चाइनिज दराज होइन, मैले के भन्दै थिएँ भने मैले यसको अगाडि बसेर आफ्नो लुगाको एडभर्टाइज गर्ने बेलामा मेरो लुगाको प्राइस नसोधेर सबैले यसकै प्राइस सोधिराख्नु। यसको प्राइस रहेको छ 17,000। ल, अहिले चाहिँ भन्थेँ मैले, सबैलाई सेयर गरिदिनु होला। 17,000। कति रे? 17,000 जम्मा। ल हजुर।
खुल्यो नि त यो। दराज खुल्यो नि त।
खुलेन।
त्यो त्यसको कामै गरेन।
यस्तो छ हालत। यो तिनटै सेटलाई यहाँ राख्नुपर्ने भयो साथीहरू। ल राखौँ, अब के गर्ने त, गरिसकेपछि त गरौँ।
पेचकस लिएर आउँछु होला।
कहाँबाट?
त्योबाट।
कुरेर बस्नुपर्ने हो।
त्यसो।
कस्तो पेज थाहा छ हजुरलाई? हेर्नु, हालत यस्तो छ साथीहरू, भद्रगोल छ। यो चाहिँ नखुलेको भएर चाहिँ यसलाई खोल्नलाई पेच लिन जानुभएको छ मेरो बुढो। यस्तो छ हालत, भद्रगोल। फाइनली पेच पनि आयो र खुल्यो पनि। जनताले जान्न चाहनुहुन्थ्यो खुल्यो कि खुलेन। खुल्यो साथीहरू, खुल्यो, खोल्दै हुनुहुन्छ है, खुल्यो। अब तँलाई हामी छुट्याउन रेडी छौँ। अब खोलेर कस्तो हुन्छ म देखाउँछु नै। अब म हजुरहरूलाई यो छ हुलिया, म चाहिँ लास्टमा देखाउँछु ल साथीहरू। अब चाहिँ फाइनली साथीहरू झुल चाहिँ सेट हुन लागि नै सक्यो। मैले आधाउति बाँधेर तल झरेको छु। अब रुम फाइनली कस्तो भयो तपाईँहरूलाई एकछिनमा देखाउने छु। के सामान कता गयो, के भयो। म चाहिँ यो सेट कस्तो भोक लागिसकेछ होइन, लास्टै गाह्रो भइसक्यो। सो यो फाइनल लुक्स म देखाउने छु है। ओके साथीहरू, हाम्रो रुम फाइनली चेन्ज भइसक्यो। दराज यहाँ छ। यो दुइटाको लोकेसन चाहिँ यहीँ नै भयो, यिनीहरूको ठाउँ चाहिँ यहीँ नै छ। यो अलि यता थियो नि त, हजुरहरूले देख्नु भएको थियो। यो त जहाँको त्यही नै भयो जस्तो लाग्यो होइन। सो दराज यहाँ आएको छ। यो थ्री पिसलाई टु पिस बनाएको छौँ हामीहरूले। र मेरो रोयल बेड यता छ। मेरो लागि त रोयल नै हो। मलाई चाहिँ यस्तो मन थियो कि यो प्लान्टहरूलाई एक साइडमा गराउने। फाइनली यो चाहिँ भयो है। अनि अझै चित्त अझै अझै मैले पाएँ भने यहाँ पुरै प्लान्ट लगाउनेवाला छु म है, राख्नेवाला छु। यो चाहिँ पलङ कृष्ण मुरारी साइडमा हुनुभयो, it's okay. यहाँ चाहिँ हामी पछि घोडाको फोटोले राख्ने विचारमा छौँ। र मलाई सबैभन्दा खुसी लागेको कुरा यो डस्टबिन, फोहोरो लुगा राख्ने र यो लगाएको लुगाहरू यसो ह्याङ्गरमा झुन्डाउने चाहिँ एकदम फिक्स ठाउँ भयो। यो चाहिँ खुसी लाग्यो गिजेङ गुजुङ एक कुनामा। तर यो चाहिँ नराम्रो लाग्यो किनभने बेडको साइडमा यसरी मिरर चाहिँ राख्नु हुँदैन। तर हाम्रो केही उपाय नलागेर हामीले यसलाई यता राखेको हो। यता राखेको भए यो मिरर यता यो लुगाले एकदमै फोहोरो देखाउँथ्यो रुम होइन। अब जे जस्तो होइन, बिहान उठ्ने बेलामा चाहिँ फेस देखिनुहुन्न भन्ने कुरा हो। अब आँखा चिम्लेर यतै यो कुनाबाट यसरी आम्ला, केही भएन। सो यो भएको छ। अनि यो चाहिँ हाम्रो अब बिजनेसको एरिया नै भइहाल्यो। र केही लुगाहरू चाहिँ यहाँ राखेका छौँ र केही यहाँ छ भने केही यहाँ छ। सो यति नै हो मेरो रुम। अब यो चाहिँ के देखाउनु होइन, यो चाहिँ पहिले नै भइसक्यो लिभिङ रुम। फाइनली मेरो बेडरुम कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला। पहिला राम्रो थियो कि अहिले राम्रो थियो, जो जसलाई याद छ एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला। हस् त, thank you अहिलेसम्म हेरेर साथ दिनुभयो। Bye bye.